हाम्रो प्राउड प्राइड नेपालको महेश्वर महर्जन दाजु, 14औं Dharmashri Arjun Barnwal. Oh my god, oh my god. Directly उहाँहरू दुईजना मात्रै रोज्नु पर्यो भने कसलाई रोज्छौ?
रोज्दाखेरि चाहिँ अलिक कस्तो प्रिजजिङ भएको छैन। मलाई दुइटै मन पऱ्यो, मेरो बेस्ट दुइटै छ होइन।
With vacuum.
यहाँहरूलाई स्वागत छ मेरो फिटनेस च्यानलमा। भन्नुहोस् आजको तपाईँको यो
हाम्रो ट्याग छ 211 Umesh Rai. Once again त्यहाँबाट 16औं धर्मश्री ओभरअल च्याम्पियन उमेश राई, 17औं धर्मश्रीको ओभरअल च्याम्पियनको व्यग्र प्रतीक्षामा तपाईँ हुनुहुन्छ र हामी आएको छौँ उमेश राईसँग। उहाँहरूलाई एउटा ओपन च्यालेन्ज मेसेज के छ तपाईँको?
त्यस्तो खासै केही छैन अब, किनभने अब कम्पिटेटर हुन्, अब आफ्नो तरिकाले प्रिपेयर गरेर आएको हुन्छन्, अब आफ्नो बेस्ट दिने हो, रिजल्ट जजको हातमा।
हाल नेपालकै प्रथम जनशिक्षा व्यायामशाला बन्न पुगेको यहाँलाई अवगत गराउन चाहन्छु। सदस्य सचिवज्यू, 2010 सालमा स्थापित नेपालकै सबैभन्दा जेठो खेल संस्था नेपाल व्यायाम मन्दिरले शहीद धर्मभक्त माथेमाको सम्झनामा धर्मश्री शारीरिक सुगठन प्रतियोगिताको आयोजना गर्न सुरुवात गरेको हो। सुरुवाती दिनहरूमा आफूलाई शारीरिक तन्दुरुस्ती राख्न साधारण व्यायाम गरे तापनि समयको परिवर्तनसँगै शरीरलाई सुन्दर र कलात्मक बनाई शारीरिक सुगठन प्रतियोगिताको रूपमा लिन थालियो। विगत 2042 सालदेखि सुरुवात भएको धर्मश्री प्रतियोगिता 2050 सालपछि नगद पुरस्कारको व्यवस्था गरियो। समय सापेक्ष नगद पुरस्कार 10,000बाट सुरु भएको र परिवर्तनसँगै गर्दै हाल धर्मश्री विजेतालाई 12 लाख पुरस्कार राखिएको जानकारी गराउन चाहन्छु। त्यस्तै यस वर्ष हामीले 50 वर्षभन्दा माथिका मानिसहरूमा व्यायामप्रति जागृति गराउने उद्देश्यले 50 वर्षभन्दा माथिका मास्टर खुल्ला शारीरिक सुगठन प्रतियोगिताको पनि आयोजना गरेका छौँ भने प्रथम वुमेन्स बडी बिल्डिङ ओपन प्रतियोगिता पनि आयोजना गरेका छौँ। सदस्य सचिवज्यू, अन्तमा यस प्रतियोगितालाई सफल पार्न आफ्नो अमूल्य समय प्रदान गर्नुहुने प्रमुख अतिथिज्यूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यस प्रिजजिङ राउन्डको प्रतियोगितालाई विधिवत रूपमा समुद्घाटन गरिदिनु हुनको लागि म हाम्रा आदरणीय प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङज्यूलाई पानसमा दीप प्रज्वलन गरेर आजको प्रिजजिङ राउन्डको प्रतियोगितालाई विधिवत रूपमा समुद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
रेडी छ? हामी तपाईँसँग आइसकेको छौँ। 17औं धर्मश्रीको डे 2 आज एकदमै भव्य र सभ्य रूपमा शुभारम्भ भइसकेको छ। हामीलाई साथ दिन राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवज्यू हामीसँग अहिले यहीँ हुनुहुन्छ। भर्खरै सदस्य सचिवज्यूको आतिथ्यतामा 17औं धर्मश्रीको उद्घाटन समारोह सकेर उहाँको यस्तो व्यस्त समयमा पनि उहाँले नेपाली बडी बिल्डिङलाई, नेपाली खेल जगतलाई आफ्नो मूल्य समय र आफ्नो प्रेजेन्टेसन यो तपाईँले हेरिसक्नु भएको छ। हामीले उहाँका हरेक मन्तव्यहरू, उहाँको सोच, भिजन अलरेडी लाइभ त गरिसकेको छौँ, त्यही पनि जाँदा जाँदै म उहाँलाई मेरो फिटनेस मार्फत फेरि स्वागत गर्छु। सर नमस्कार। आज 17औं धर्मश्रीको उद्घाटन समारोहमा तपाईँको आतिथ्यता र तपाईँको हातबाट यो समारोह, यो 17औं धर्मश्रीलाई उद्घाटन गर्दै गर्दा र उद्घाटन खेल हेर्दै गर्दा कस्तो महसुस गर्नुभयो?
म चाहिँ एकदमै एक्साइटेड रूपमा मैले यसमा सहभागी भएँ। यो दुइटै कुरा लामो प्रतीक्षा जब चाहिँ त्यो तरिकाले त्यो गीत भएको छ। म आयोजकलाई धन्यवाद दिन चाहन्छु। उहाँको केही प्रदर्शन पनि हेरेँ, त्यसबाट म थोरै एक्साइटेड भएँ। चाहिँ म आफै पनि भाग लिन्छु जस्तो खालको त्यो खालको चाहिँ त्यो ऊर्जा प्राप्त भएको छ। म आफू पनि रेगुलर फिटनेसमा सम्बन्ध भएको नाताले पनि मलाई त्यो कता न कता त्यो कतै न कतै एज ए चिफ गेस्टको रूपमा मात्र नभइकन यो खेलकै एउटा परिवारको सदस्यको रूपमा पनि मैले आफूलाई फिल गर्न पाएँ।
एकदमै young and very energetic leader पाएको छ राष्ट्रिय खेलकुद परिषदले। तपाईँको कार्यकाल यो दोस्रो धर्मश्री हुँदैछ। तपाईँको कार्यकालमै पहिलोचोटिको धर्मश्रीमा तपाईँ एज ए गेस्ट हुनुहुन्थ्यो। आज दोस्रो धर्मश्रीमा जुन लाइनअप र धर्मश्रीको ब्याकबोन हाम्रो नारायण प्रधानज्यूले यो धर्मश्रीलाई हिस्ट्रिकल धर्मश्री बनाउने सोच गर्नुभएको छ। एकदमै धर्मश्रीमा यो धनराशि भन्ने बित्तिकै वाउ लाग्छ। यसमा हाम्रो राष्ट्रिय खेलकुद परिषदको कन्ट्रिब्युसन कस्तो छ?
परिषदका उहाँले प्रस्ताव राख्नुभएको छ, मैले आवश्यक छलफल गरेर यसमा एउटा ठुलो योगदान दिनेछु र साथ दिनेछु।
मैले यो धनराशि भन्ने बित्तिकै सदस्य सचिवज्यूलाई अप्ठ्यारो प्रश्न गर्न खोजेको होइन, तर बिल्कुलै होइन, तर उहाँ जतिको एनर्जेटिक लिडर्सले र नेपाली खेलमा आज पछिल्लो समय धर्मश्रीको जहाँ चर्चा छ त्यहाँ अफकोर्स हामी हाम्रो अभिभावकलाई खोजी नै हाल्छौँ। खेल जगतमा राष्ट्रिय खेलकुद परिषद हरेक राष्ट्रको परिषद, खेलकुद परिषद भनेको त्यो मुख्य अङ्ग हो। उहाँकै अन्डरमा, उहाँकै एफिलिएसनमा यो इभेन्ट सञ्चालन भएको हुन्छ। यो एकदमै अमूल्य टाइम दिनुभयो। कस्तो लाग्यो नेपाली समग्र खेलाडी हेर्दै गर्दाखेरि?
मलाई मेरो पहिलो चाहिँ जिममा म गर्दाखेरि धर्मश्री सुरुवात मेरो जब म जिममा कन्टिन्यू गरिराखेको थिएँ त्यो बेला चाहिँ यो धर्मश्री सुरुवात एकजना जुन क्लबमा थिएँ त्यो बेला श्रीकृष्ण श्रेष्ठ एकजना खेलाडी हुनुहुन्थ्यो, धर्मश्रीको लागि एकदम प्रिपेयर गर्दै बनेपाको थियो। मैले चाहिँ सहभागी पनि भएको थिएँ, बट I don't know छोरी उसको पोजिसन के भयो भन्ने विषयमा। त्यस कारणले पनि मलाई चाहिँ यो एकदमै यसको सबै प्रसङ्गहरूसँग एक कुनै न कुनै रूपबाट मैले सुनेको, थाहा पाएको, छोएको हुनाले आज फिजिकली यो खालको वातावरण हेर्दाखेरि खेलाडीहरूलाई जुन त्यो आनन्द, एकदमै आकर्षक यसको पछाडि धेरै ठुलो सङ्घर्ष छ, धेरै ठुलो तयारी छ र यो सबै त्याग र तयारीको निमित्त म सबै खेलाडीहरूलाई सम्मान गर्छु।
सदस्यज्यूलाई मनैबाट धन्यवाद भन्न चाहन्छु। एकदमै व्यस्त समयमा हुनुहुन्छ र यो लाइनअप हामी अलरेडी प्रिजजिङ राउन्डमा छौँ। उहाँको व्यस्त समय सँगसँगै एउटा इभेन्टमा, एउटा खेल जगतमा उहाँले उहाँको आतिथ्यता मात्रै होइन, उहाँ अभिभावक हो राष्ट्रिय खेलकुद परिषदको, नेपालीको आजको अहिलेको अवस्थामा नेपाली खेल जगतको अभिन्न अङ्ग हो। उहाँ बिना सम्भव हुँदैन। यति बेला उहाँको डिसिजन नै अन्तिम डिसिजन हुन्छ। आइदिनु भयो यो 17औं धर्मश्रीको उद्घाटन समारोहमा अमूल्य टाइम दिनुभयो, एकदमै धन्यवाद यहाँलाई। आउने दिनमा नेपाली खेलकुदलाई यति नै माया गर्नुहुनेछ र जाँदा जाँदै हजुरको कार्यकाल के कस्तो भयो भनेर हामी त्यो धेरै सोध्ने छैनौँ। हामीलाई उदाहरणमै तपाईँले दिएर जानुहुन्छ भन्ने हामी आशा गर्छौँ। Thank you. एकदमै एक्साइटेड हुनुहुन्छ, एकदमै भव्य रूपमा उद्घाटन भयो।
एकदम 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 भव्य रूपमा सदस्यज्यूलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको अमूल्य समय मन्त्रीज्यूमा मिटिङ हुँदा हुँदै मिटिङ छोडेर यहाँ आइदिनु, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
Thank you. स्टेजमा छौँ र तपाईँसँग हरेक एथलिट लिएर आउने कोसिस गर्दैछौँ हामी। हरेक एथलिटको ब्याक स्टेज, उहाँको प्रिपरेसन, उहाँले तयारी कसरी गर्दै हुनुहुन्छ। हामी रजनीजीसँग आइसकेको छौँ, हाम्रो अर्को एथलिट हुनुहुन्छ।
Bijendra Man Shrestha from Rupandehi Butwal.
Rupandehi Butwal,
थोरै आउनु सेन्टरमा। रजनी, तिमी पनि भिडियो पनि बनाऊ होइन, अनि थोरै विजेनजीको बारेमा गफ गरौँ।
हजुर,
चिन्छौ?
उहाँलाई नचिन्नु, धेरै अगाडिदेखि, सायद तपाईँले पनि चिन्नुभएको थिएन होला।
सायद मैले पनि नचिन्दैदेखि। र नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा कन्टिन्यू यो तपाईँको कति नम्बरको गेम हो?
Dharmashri 10th।
10 चोटि धर्मश्री।
ओ my गड, यस्तो हुनुपर्छ क्या कन्टिन्यू।
मलाई टोटल गेम कतिवटा कम्प्लिट गर्नु भइसक्यो?
टोटल गेम त more than 100।
कति?
More than 100।
100?
Yes
oh my God, अहिलेसम्म तपाईँले 100 गेम खेलिसक्नु भएको छ।
यस, सबै गरेर अहिलेसम्म।
म यहीँ बसेर सोध सोध।
ओहो,
100 गेम, कहिल्यै नथाक्ने एथलिट।
अनि हजुरले चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभयो नि?
2052 52मा फर्स्ट गेम खेलेको मैले।
2052बाट फर्स्ट गेम।
हजुर,
अनि यत्रो कन्टिन्यू हुनुको कारण चाहिँ के हो? यस फ्यासनै हो, पागलपन, एउटा खेलाडीमा हुनुपर्ने नै पागलपन।
प्यासन, एउटा पागलपन। यस,
मलाई विजेन्द्रजीको मनपर्ने कुरा भनौँ, उहाँ क्लब ओनर पनि हो,
भन्नुहोस्। हो
सँगै फ्यामिली भाउजू पनि सँगै क्लबमै, उहाँहरू दुईजनै आफ्नो क्लबलाई उति नै ध्यान दिनुहुन्छ।
हजुर,
सँगै उहाँ कहिल्यै थाक्नुहुन्न होइन?
एकदम। अहिले तपाईँले सुन्नु भएन, 100 टाइम्स गेम खेलिसक्नु भएको छ।
तपाईँहरूको माया र मोटिभेसनले गर्दाखेरि।
इभन the Dharmashri आज 17औँ संस्करणको धर्मश्री हुँदैछ, 10 टाइम त।
हुँदैछ, उहाँले 10 टाइम्स त खेलिसक्नु भएको छ।
ओ my God.
Oh my God,
विजेनजी, तपाईँले धर्मश्रीको स्टेजलाई योचोटि रोज्नुको मेन कारण के छ?
खासै त्यस्तो त केही पनि छैन, आफ्नो प्यासन फलो गर्दै होइन। र अनि अब भनौँ न, त्यति बेला जुन म धर्मश्री सुरु सुरुमा आउँथेँ र अहिलेको धर्मश्री धेरै फरक छ होइन। इभन दो एथलेटहरूदेखि लिएर एभ्रिथिङ धेरै नै, जस्तो अहिले अब प्राइज एमाउन्ट नै भन्नुहुन्छ भने ह्युज एमाउन्ट, अहिलेसम्मको नेपालको सबैभन्दा हाइएस्ट प्राइज एमाउन्ट छ होइन। सायद कुनै बेलामा चाहिँ ओभरअललाई 15,000 पनि थियो सायद है,
तपाईँले कम्पिट गर्दै गर्दा कति थियो पहिलोचोटि कम्पिट गर्दा?
15,000 थियो क्या ओभरअललाई,
15,000बाट कम्पिट गर्न सुरु गर्नुभएको, आज 12 lakhs छ।
ओभरअललाई 15,000 थियो, 12 lakhs पुगेको छ आज।
15,000 त्यतिखेर हजुरले फर्स्ट टाइम
यस, त्यतिखेर म फर्स्ट टाइम। या
Oh my God.
12बाट
So विजेनजी एकदमै लिजेन्ड एथलिट हुनुहुन्छ। आफ्नो हेल्थ सँगसँगै आफ्नो सोसाइटीको हेल्थ, आफ्नो कम्युनिटीको हेल्थ र आफ्नो क्लबको हेल्थलाई पनि त्यति नै ध्यान दिनुहुन्छ। उहाँहरूको मुभमेन्ट हामी सधैँ हेरिरहेको हुन्छौँ। मोफसलभन्दा बाहिर हुनुहुन्छ तर सधैँभरि नेपाली बडी बिल्डिङमा छाइराख्ने एउटा एथलिट हो विजेनमान श्रेष्ठ। तपाईँलाई wish you all the best for the 16 धर्मश्रीको grand स्टेजमा।
so much Deva sir, Thank you so much. र तपाईँलाई पनि यो तपाईँको यो हस्पिटालिटीको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले नै हामीहरूलाई यसरी अगाडि लिएर आउनुहुन्छ होइन। हामी आउट अफ भ्याली भए पनि तपाईँहरूको यो जुन मोटिभेसन छ नि, यसैले नै हामीलाई अगाडि बढ्न धेरै नै मद्दत गर्छ।
मैले रजनीलाई अघि नै भनेको थिएँ, रजनी म एकजना यस्तो एथलिटलाई भेट्न लिएर जाँदैछु भनेर। मैले विजेनजीलाई यहाँ देखिसके पछाडि म तपाईँको बारेमा दुई चारवटा शब्द नभनी बस्न सक्दिनँ। मैले विजेनजीलाई जहिलेदेखि देखेको छु, आफूलाई जहिल्यै फिट राख्नुहुन्छ, एउटा क्लबको ओनर पनि हुनुहुन्छ तर आफूलाई डे बाई डे अपडेट राखिराख्नुहुन्छ।
यही त छ तपाईँको एकदम महानता भनेको।
जित हार आफ्नो ठाउँमा छ तर खेलाडी कहिले हार्दैन, मनबाटै माया गर्छ यो इन्डस्ट्रीलाई।
आफ्नो ठाउँमा छ,
Good luck.
Thank you so
Rajni पनि थाकेको छ। अनि हामी एउटा यस्तो एथलिटसँग मेन फिजिक्स 170 बिलो क्याटेगोरीको एथलिटसँग छु। चिन्छौ रजनी?
किन नचिन्नु?
उहाँको नाम भन त ल।
नाम चाहिँ प्लिज, सबभन्दा मेरो चाहिँ माइनस पोइन्ट भनेको नाम चाहिँ मलाई त्यही प्लिज।
मेरो नाम के हो भन त? ओके, हामी congratulation one second Akash.
मेन भनेको मलाई नाम एकदमै गाह्रो सेकमा फाइनलकोमा
Already the guy selected for
गाह्रो कतिको भइरहेछ
होइन दिदी, अब काप्स लोड गरेँ, अलिक कममा
फाइनलको लागि।
अझै।
छ अब आनन्द भर्खर काप्स लोड गरेँ दाइ।
रजनी फाइनलको लागि सेलेक्टेड हो होइन, तिम्रो सल्लाह के छ आकाशलाई?
हजुर, हामीले सल्लाह दिनै पर्दैन नि, उहाँहरू अलरेडी
तिमी त पछिल्लोचोटि एकदम हाइपमा छ नि त, तिम्रो सल्लाह सबले मान्नु पर्यो।
कस्तो बेहोरा हो, उहाँलाई सल्लाह दिनै पर्दैन किनभने उहाँ रेगुलर खेलिराख्नु भएको छ होइन, उहाँलाई अलरेडी थाहा छ कि कस्तो गर्नुपर्छ।
हजुर हजुर,
म सोध्छु ल आकाश, उहाँलाई चिन्छौ?
हस् दाइ। हजुर दाइ, चिन्छु, रजनी श्रेष्ठ दिदीको नाम।
नाम भन त। रजनी श्रेष्ठ मात्रै?
हजुर, होइन उहाँ त फेमस, वर्ल्ड वाइड फेमस हो नि, अहिले नेपालको सेलिब्रेटी हो।
ओके, हामी आकाशलाई फाइनलको लागि चियरअप गर्न आयौँ।
हजुर दाइ, thank you so much दाइ।
एकदमै गुड गर्नुपर्छ। जित हार आफ्नो ठाउँमा छ, तर सबै जति पनि एथलिट हुनुहुन्थ्यो सबैलाई हामी यो 17औं धर्मश्रीको लाइनअप हुनु नै सबैभन्दा बेस्ट हो, होइन रजनी?
आफ्नो ठाउँमा छ। हो नि,
अनि आकाशलाई चाहिँ चियरअप गर्दै गर्दाखेरि भोलि फाइनलको लागि बेस्ट गर्नु।
हस्, thank you दाइ, भोलि हुन्छ।
बेस्ट गर्नु, गएर अब रेस्ट गर्नु, चिलमा आउनु, रिल्याक्समा आउनु, भोलि आएर फेरि स्टेज तताउनु पर्ने छ होइन?
हजुर स्योर दिदी। हो दिदी, हो दिदी।
एउटा कुरा सोध्छु नि त, रजनी अरू बेला पछाडि झोक्राएर बस्छ के गर्छ, जब स्टेज जान्छ नि रजनी कतिको हाइप आउन के गर्नुपर्छ सोध त उसलाई।
हजुर, के गर्नुपर्छ दिदी?
सबै ब्ल्याङ्क हुनुपर्छ। मेरो बेस्ट के छ म बेस्ट दिन्छु भनेर त्यो मात्रै हेर्नुपर्छ कि दायाँ बायाँ केही पनि नसोच्ने, जति नै म गाह्रो छु, मलाई गाह्रो भइरहेको छ भनेर तपाईँ स्टेजमा भन्नुहुन्छ, ब्याक स्टेजमा भन्नुहुन्छ, तर स्टेजमा जाने बित्तिकै सब ब्ल्याङ्क, मैले बेस्ट मात्रै दिने, म गाह्रो भएको फिलै नगराउने कि जजलाई।
हजुर हजुर, त्यो चाहिँ हो। होइन दिदीले पुरै सपोर्ट गर्नुभएको थियो त्यसरी नै।
आकाशले सुन्यो है?
I smile smile भनेर।
Okay okay okay. So आकाशलाई अब बेस्ट अफ लक नै भन्नु पऱ्यो है, त्योभन्दा माथि केही छ वर्ड?
भन त्योभन्दा चाहिँ अब एकैचोटि कङ्ग्रेचुलेसन छ।
ओके,
कङ्ग्रेचुलेसन।
हामी त्यही भन्नलाई हात उठ्छौँ। गुड गर्नु। Okay, take rest and get ready for the final. हामी हेलो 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 हेलो, बधाई छ, बधाई छ, बधाई छ तपाईँलाई पनि बधाई छ। स्टेजमा हामी तपाईँले पर्खिनु भएको एथलिट उहाँहरू बडी बिल्डिङमा हेभी वेट भन्ने बित्तिकै यो लाइनअपको एथलिटहरू हुनुहुन्छ उहाँहरू। तपाईँले हेर्दै हुनुहुन्छ 85, 80 प्लस वेट क्याटेगोरीको athlete, huge muscles, heavy heavy muscles र big muscles with big body builders. Tag number 216. Good luck for the final stage. Thank you. Rest गर्नुहोस्। ओके राजा, बधाई छ। 219लाई पनि बधाई छ, 213लाई पनि बधाई छ, 212लाई पनि बधाई छ। अनि हाम्रो ट्याग छ 211 उमेश राई। वान सेकेन्ड, त्यहाँबाट 16औं धर्मश्री ओभरअल च्याम्पियन उमेश राई, 17औं धर्मश्रीको ओभरअल च्याम्पियनको व्यग्र प्रतीक्षामा तपाईँ हुनुहुन्छ र हामी आएको छौँ उमेश राईसँग। सायदै कस्तो भयो आज?
हजुर, अब आज प्रिजजिङ हो, त्यस्तो साह्रो उयो गरेको थिएन। आज वाटर पनि त्यति साह्रो होल्ड गरेको थिएन। अब भोलिको लागि अबबाट मात्रै स्टार्ट हुन्छ।
अबबाट सुरु हुन्छ गेम चेन्जर उमेश राईको गेम।
हजुर हजुर, अब आज भोलि त्यस्तो त होइन, र पनि अब आजको भन्दा अलिकति
कस्तो गर्ने भोलि चाहिँ के स्टेजलाई ब्लास्ट गरिदिने, आगो लगाउने?
म बोकिदिन्छु एकछिन।
कन्डिसनमा अब बेस्ट लिएर पर्फर्मेन्स गर्नुपर्नेछ।
ओके, म तपाईँलाई धेरै बेर टाइम लिन्न। उहाँहरूलाई जसले तपाईँसँग लाइनअप गर्नुहुन्छ उहाँहरूलाई एउटा ओपन च्यालेन्ज मेसेज के छ तपाईँको?
त्यस्तो खासै केही छैन अब, किनभने अब कम्पिटेटर हुन्, अब आफ्नो तरिकाले प्रिपेयर गरेर आएको हुन्छन्, अब आफ्नो बेस्ट दिने हो, रिजल्ट जजको हातमा।
कति धेरै हँसिलो मुद्रामा हुनुहुन्छ, एउटा बिग बडी मात्रै होइन, बिग मसल्स मात्रै होइन, big hearted athlete Umesh Rai. Wish you all the best for the stage. Good luck.
Thank you.